नमस्कार दर्शकवृन्द, अहिले हामीहरू वीरगञ्ज 12 मुरलीमा छौँ र मुरली युवा क्लब द्वारा आज आयोजित खुला रक्तदान कार्यक्रममा अहिले यहाँ ब्रह्म चौकमा रक्तदान भइरहेको छ। नेपाल पत्रकार महासङ्घको भवनसँगै रहेको यो चोकमा सिद्धार्थ इन्टरनेसनल कलेजको छेउमा यस्तो खुला रक्तदान कार्यक्रम भइरहेको छ। यहाँ तपाईँ देखिराख्नु भएको छ, युवाहरू रक्तदान गरेको अवस्था छ। अहिलेसम्म 62 जनाले रक्तदान गरिसकेका छन् र 62 जना पछि थुप्रैजना अहिले क्युमा हुनुहुन्छ। यहाँ फर्म भर्नेदेखि लिएर सबै काम भइरहेको छ, तपाईँ देखिराख्नु भएको छ। युवाहरू उत्सुक हुनुहुन्छ र तीजको अवसर पारेर यो मुरली युवा क्लबद्वारा आयोजित कार्यक्रममा अहिले पनि रक्तदान भइरहेको छ र रक्तदानमा विशेष गरी युवाहरूको सहभागिता उल्लेखनीय छ र उत्साहप्रद छ। र यसमा के हो कारण र किन यो कार्यक्रम आयोजना गरियो? मौसमले पनि साथ दिएको छ, आज त्यति गर्मी पनि छैन, घाम पनि लागेको छैन। त्यस कारणले बडा उत्साहप्रद हिसाबले यो रक्तदान कार्यक्रम भइरहेको छ। यहाँ तपाईँ देखिराख्नु भएको छ, रक्तदानको फर्म भर्ने काम यहाँ भइरहेको छ। युवाहरूले एकदमै उत्साहित छन्।
हाम्रो वार्ड अहिलेको
यसै सन्दर्भमा म मुरली युवा क्लबका अध्यक्ष हुनुहुन्छ मदन प्रसाद कानुजी, उहाँसँग म कुराकानी गर्न चाहन्छु।
वार्ड अध्यक्षज्यू।
नमस्कार।
हजुर, नमस्कार।
कस्तो महसुस भइरहेछ?
मलाई एकदम रमाइलो राम्रो महसुस भइरहेछ।
सामाजिक कामको लागि यस्तो जमघट भएको छ है, युवाहरूमा एउटा क्रेज छ ब्लड दिने। किन यस्तो तिजमै यो कार्यक्रम किन राख्नुभयो?
तिजमा हामीले किन राखेको भने तिज एउटा महिलाहरूको महान पर्व हो होइन। र हामी युवाहरूमा यो क्लब उद्देश्य के हो भने हामी युवाहरूको जागृति नै यो क्लबको उद्देश्य हो। त्यसैको कारण हामी यो ब्लड डोनेसन कार्यक्रम
युवाहरूमा सकारात्मक सोचको सन्देश दिनको लागि यो कार्यक्रम आयोजना गर्नुभएको।
सोच होस्।
अहिलेसम्म कतिजना रक्तदान गरिसके?
अहिलेसम्म त हाम्रो तपाईँको 67 भयो होइन, तर हाम्रो 150 क्रस गराउने लक्ष्य छ।
हजुर, क्रस गर्ने लक्ष्य छ।
हजुर,
अनि यो क्लबको बारेमा बताइदिनु न, क्लब कहिले गठन भयो, कहिले स्थापना भयो र यसले भोलिको दिनमा कुन कुन क्षेत्रमा कामहरू गर्छ?
क्लब त हाम्रो 2074 सालमा स्थापना भएको र यो दर्ता नम्बर पनि 74 हो, 2074 नै हो होइन। अब यसको उद्देश्य त हामी अब केही युवाहरूमा होइन, युवाहरू हाम्रो जिम क्लब पनि छ, जिम गरोस्, राम्रो आफ्नो जिउहरू बनाओस्।
क्षेत्रको लागि यो क्लब चाहिँ कुनै पनि सामाजिक कार्यक्रम होस्।
यसै क्रममा म भर्खरै रक्तदान गरेर यहाँ उभिनु भएको छ एकजना साथी हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न चाहन्छु।
यसै क्रममा।
नमस्कार, तपाईँको परिचय?
नमस्कार, म कृष्ण झा। अब यो मुरलीमा विशेष गरी चिन्ने मान्छे सबजनालाई मुन्चुन भन्ने चिन्छन् होइन। अब यही साथीभाइहरूलाई चाहिँ यो अर्गनाइज गरेको छ तिजको अब उपलक्ष्यमा चाहिँ ब्लड डोनेसन कार्यक्रम र साथै आज इभिनिङ समयमा यहाँ तिजको उपलक्ष्यमा केही सानोतिनो कार्यक्रम पनि यहाँ गर्नलाई चाहिँ यहाँ भएकोले गर्दा
आजको ब्लड दान तपाईँको यो कति रक्तदान थियो?
ब्लड डोनेसन भन्दाखेरि यो एसिया यो मेरो आठौँ पटक हो यो ब्लड डोनेसन।
कति पटक भयो आज तपाईँको? 8 पटक भयो। किन गर्नुहुन्छ रक्तदान?
रक्तदान भन्दाखेरि रक्तदान त सिम्पली भाषामा रक्तदान जीवनदानहरूको लागि हो। बट अर्को कुरा के हुन्छ कि रक्तदान गरिसकेपछि तपाईँको बडीमा भएको जति पनि चाहिँ यो ब्लड हुन्छ आफ्टर रक्त कोशिकाहरू 3 मन्थपछि चाहिँ कोल्याप्स भएर नै जान्छ।
पुराना रक्त कोशिकाहरू। ओके।
सो that अब यसमा चाहिँ टाइम टाइममा 3 महिनामा नहोस्, 6 महिनामा होस् या 9 महिनामा, कम्तीमा वर्षमा एकचोटि पनि ब्लड डोनेसन आफूले गरिदिनुपर्छ कि, जसले गर्दाखेरि के हुन्छ कि
अनि जस्तै यो ब्लड दान गरिसकेपछि एउटा विकनेस जस्तो अथवा तपाईँको
विकनेस सर्टेन समयको लागि मात्रै हुन्छ, त्यस्तो केही होइन। रक्तदान गर्नुहोस् एकचोटि
डर हुन्छ नि, युवाहरू डराउँछन् ब्लड दान गर्न।
होइन, डराउने चाहिँ अब त्यो डरलाई कसरी भगाउने त्यस्तो खाले चाहिँ ज्ञान दिनु पर्यो युवाहरूलाई, जसले गर्दा तिनीहरू चाहिँ पनि उत्सुकता आओस्, देओस् ब्लड डोनेसन कार्यक्रम एकचोटि दिएर हेरोस् कस्तो चाहिँ बेनिफिट हुन्छ। एकचोटि मात्रै विकनेस हुन्छ तर चाहिँ लाइफ टाइममा चाहिँ बेनिफिट मिल्ने हो क्या यो ब्लड डोनेसनले गर्दा।
ओके, भनेपछि
बडीमा पनि चार्मिङ आउने गर्छ 2 महिना 3 महिनापछि, हेल्थ पनि फर्स्ट आउने हुन्छ यसले गर्दा, ब्लड डोनेसनले गर्दा।
त्यस कारणले ब्लड दिनुपर्छ।
दिनुपर्छ, एकदम निड नै हो। र यो एसिया कन्ट्रीमा चाहिँ सबभन्दा सर्वसुलभ हाम्रो नेपालमै चाहिँ ब्लड पाउने गरेर। अरू देशमा जाँदाखेरि चाहिँ एकदम विभिन्न किसिमका, विभिन्न थरी थरी किसिमका चाहिँ कुराहरू आइरहेको हुन्छ, तर हाम्रो नेपालमा चाहिँ तर अहिले सहज रूपमा पाइरहेको छ ब्लड।
सहज रूपमा? हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
यहाँ तपाईँ देखिराख्नु भएको छ, रक्तदान जारी छ। तपाईँ पनि यदि दिन चाहनुहुन्छ भने आउनु होला। र म यहाँको वडा सदस्यजी हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न चाहन्छु। नमस्कार।
नमस्कार।
तपाईँको परिचय?
मेरो नाम रमेश प्रसाद कानु।
हजुर।
12 नम्बरको वाडा सदस्य।
हजुर। कस्तो भइरहेछ यहाँका रक्तदान कार्यक्रममा तपाईँ सहभागी हुन आउनु भएको छ?
यो त धेरैभन्दा धेरै राम्रो भइरहेछ। युवाहरूको जुन चाहना छ, खेलकुद, ब्लड डोनेसन, यो सबै जुन भइरहेछ राम्रै हो। 2074 सालमा यिनीहरूको स्थापना भयो। त्योदेखि राम्रै जिम क्लब खोलेको छ यिनीहरू। नवयुवाहरू 50 जना 60 जना आफ्नो खेलकुद गर्छ, समाजमा पनि काम गर्छ यिनीहरू। र यो ब्लड डोनेसनमा अहिलेसम्म 70 पुग्न थाल्यो, लगभग 100 माथि नै जान्छ। यिनीहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। यस्तो यस्तो कार्यक्रममा सफल होस्, राम्रो होस्, राम्रो गरोस्। युवाहरूको यही शुभकामना म दिन चाहन्छु।
हस्, thank you.